यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। हेलो एभ्रिवान, नमस्ते and welcome back to another vlog. र आज चाहिँ भनेको हाम्रो तपाईँहरूलाई म देखाउँछु हाम्रो मूलघर हाम्रो कतिसम्म बन्यो होइन, कहाँसम्म पुग्यो, कति पर्सेन्ट बनिसक्यो। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू है। हामी पनि अहिलेसम्म चाहिँ हल्का काँटीले घोच्दै भए पनि, चोटपटक लाग्दै भए पनि फाइनै छौँ है। अनि हाम्रो मूलघर चाहिँ यतिसम्म बनिसक्यो साथीहरू, डाँडाभाटा भइसक्नु आँट्यो। आज फाइनल हुन्छ डाँडाभाटाको, भोलि पर्सितिर टिन ठोकाइ हुन्छ। र यता हाम्रो हेड मिस्त्री अघि लागि पर्नु भएको छ होइन।
त्यसो नभन्न।
अनि उता हाम्रो सोल्टी पनि, उहाँ पनि मिस्त्री नै हुनुहुन्छ। अनि
हाम्रो बुबुको लागि एउटा बुहारी खोजिदिनु भन्न।
के अरे सालो उतापट्टि सालोले कतिको उसमा स्पिडमा आरा हान्दैछ कि देखेको छ कि छैन अहिले बुहारी भन्दाखेरि फेरि।
सानोलाई त अलिक साइड लाउने नि त।
ए सालोलाई चाहिँ अहिले साइड लाउने, अहिले माथिबाट घाट के अरे आराले टाउको रेटला फेरि सोल्टीले। अनि अब यता हो भनेको चाहिँ हाम्रो सानो बरन्डा निकाल्ने हो साथीहरू। यो बरन्डामा चाहिँ खुल्लै हुन्छ किनभने पछि हावा खानु ओर्नु पऱ्यो होइन। अनि त्यो पल्लो बिमदेखि चाहिँ उता भनेको चाहिँ छेकिन्छ। यता मेरो आमा पनि हो। ए
विकास
अरूले चाहिँ कपडाहरू धोएर सुकाउँछ भने मेरो आमाले बोरा धोएर सुकाउँछ।
के भएको यो?
फोटो खिचिरह।
बाख्रालाई यसो घाँसहरू खोजेर अलिकति लगाइदिए पनि हुने।
ए आमा, म त यहाँ काम गर्दा सघाउँदै पो खिच्दैछु त हौ। अनि
यहाँ सघाउँदैन त,
त्यत्तिकै खिचे जस्तो लाग्छ क्या मेरी आमा।
त्यसै इन्जिनियर हुन्छ।
त्यही त। ल साथीहरू, अब यहाँ काम कुरो भइरहेछ ड्याङ ड्याङ डुङ है। अनि अब भनेको चाहिँ म चाहिँ झ्याप्पै बाख्रालाई घाँस खोजिदिनु पनि जान्छु। मेरी आमा रिसाइन्, आमा रिसाइन् त संसार रिसाइन्, त्यसैले म घाँस खोज्नु गएँ। बुबु हान्दै गर्नु ल।
चार गाडी दियो न दुइटा।
है आजको खाजा के अरे आमा?
त एउटा जिङ्गालाला, तैँले जिङ्गालाला भनेको होइन?
चिया र
चिउरा
ऐ जिङ्गालाला।
यहीँ लगाइदिनु पऱ्यो एकै ठाउँ उनीहरूलाई।
ओ बुबु यहाँ खतरा आइरहेछ।
आइहाल न।
आज केटाहरू रुन्छ होला।
यहाँ उहिले हामी
हेर न बोलेको।
एउटा उयो त खानु नपाई भएर पनि भइरहेछ, उनीहरूलाई चिया चिउरा दियो भने पनि जिङ्गालाला, तिमीहरूको जिङ्गालाला। यहाँ खा चिउरा, बाँकीको चिउरामा के धुलो धुलो पो हुन्छ त हौ। यति मिठो खाजा
खाजा हो छुट्टी छुट्टी खाजा खान आउने।
खानु पाउँदा पनि जिङ्गालाला। चिउरा खानु आऊ है।
के बनाउँदै बाबु त्यहाँ खाजा? यहाँ तिनजनालाई पनि बनाउनु त। आम्मामा तिनवटा केटाहरू त बिर्सेको। आम्मामा
चिया खाने कि नखाने जिङ्गालाला?
खानुपर्छ नि हौ आमा। ल साथीहरू, मेरो आमालाई खाजा लिएर आइसक्नुभयो। हामी चाहिँ यहाँ काम गर्दैछौँ। तर यस्तो हो क्या साथीहरू, एउटा भिडियो बनाउने मान्छेलाई चाहिँ मान्छेले के सोच्छ भने नि, भिडियोहरू बनाउने मान्छेलाई यता काम गरिन्छ र एकछिन विश्राम, एकछिन बिसाएर चाहिँ भिडियो मात्रै बनाउनुपर्छ कि, अनि झलक्क देख्छ नि यो चाहिँ खालि भिडियो मात्रै बनाएर बच्चा।
रम भन्न।
ओ प्रकाश, ओइ ओ भिडियोवाला, चप्पल किन एउटा किन ल्याइदिएर चप्पलै किन।
ओए हो के अरे चप्पल छिनो अनि मैले किनेर ल्याइदिनु? कति 20 रुपियाँ गोटाको? ए 20 रुपियाँ त अहिले आउँदैन दाजु, 100 रुपियाँ गोटाको।
कान्छा आउनु यता आइज है। आज पवनी आएन,
ल त्यो हुन्छ क्या साथीहरू।
मलाई चाहिँ मै चिनी अलिक बढी।
तर मान्छे भित्र काम गरेको चाहिँ देख्दैन, अनि पब्लिकले हेर्नेले पनि यो चाहिँ खालि भिडियो मात्रै बनाउँदै बस्दो रहेछ होइन।
चिनी बढी कान्छा।
कामै गर्दैन रहेछ भन्ने सोच हुन्छ, तर त्यो होइन साथीहरू, काम गरिन्छ पनि, भिडियो पनि बनाइन्छ।
होइन, अहिले मिलाएर ठोक्नुपर्छ त।
आऊ कान्छ
थोरै टाइम निकालेर काम गर्दा गर्दै पनि थोरै टाइम निकालेर भिडियो बनाउनु भनेको
कान्छ होइन, वरिपरि बसेर खानु।
त्यो चाहिँ बेस्ट कि त्यो उयो भनेको चाहिँ बेस्ट हो क्या साथीहरू। मान्छेहरूले बुझ्दैन क्या। जस्ट के छैन होइन साथीहरू, त्यस्तै त्यस्तै हो होइन।
यस्तो छ क्या सबैजना।
र खाजापानी चाहिँ हाम्रो रेडी भइसकेको छ।
लाइजिङ्गला
भेना आउनु,
के भयो, रक्सी पनि पारेकोमा कल गाड्ने पनि बोलाउनु पर्ने छ। माथि कति खेल्नु जानुपर्ने? अब त जाँदा हुन्छ होला त,
अब त भाउजू जान्छ हौ।
हो र? त्यसो भए म कल गाड्ने बोलाउनु जान्छु।
कसलाई लाउने कल? उ त्यो बुढोलाई
भेना छिटो आउनु, चिया सेली
माथिको हो ऊ साथीको बाउ,
ऊ माथिको कहिले बनाइन्छ त्यसले?
त्यही सुरजको बाउ। खोइ अब अहिले गएर सोधौँ न के कति भन्छ।
एउटै त होला, त्यसले राम्रो गर्छ कि गर्दैन?
गर्छ त्यो बुढो त बुढो भइसक्यो नि अब त, त्यसले त गर्दैन होला त बाबाले त।
गर्दैन त्यसले। यता आउनु न, यता यहाँ चुल्ठीहरू भएको छेउमा हौ।
ल साथीहरू, अनि हाम्रो यहाँ आमा बसेको भन्दा अलिक मासतिर चाहिँ कल गाडिन्छ आज। ए, आज होइन भोलि चाहिँ गाडिन्छ,
आज आउँदैन अरे।
आज आउँदैन होला सोल्टी।
के भयो त्यो फेरि खोलो त।
त्यो त अनि खोल्नु परेन, त्यो त अड्काएको मात्रै छ नि त पहिला।
ए त्यो अलिक वर ठोकिदिनु नि, अब त्यो उता हेर्ने ठाउँ बनाउनु।
हेड मिस्त्रीको चप्ले चुट्यो अरे क्या। को फेरि त्यहाँ घाँस तान्दैछ?
ला होइन हो।
ए अन्तरे देवा पो रहेछ, घाँस तान्दैछ बुढो कि पुकारको पापा हो?
होइन, अन्त
अन्तरे बाबा हो?
आज पराल पनि ल्याउनु पर्ने रहेछ।
अँ पराल सोल्टीलाई पराल चाहिँ लास्ट ह्याङ हुन्छ सोल्टी।
ए
पराल यो धानको कामै खत्तम हो क्या।
ल साथीहरू, हाम्रो चिया पनि आयो। मेरो अम्ला सानो मजाले किचेन है।
हाँसेर
त्यो उयोमा बाटा बोकेर जाँदै थिएँ, यस्तोमा किल्चेको त फोल्डिङ हल्लिने रहेछ क्या पर, त्यो अस्ति फ्यालेको पङ्गै गइ त गइयो त।
मेरो
त्यो मेरो यहाँनिर माथि माछा मार्ने खिचेको अहिले कहाँ
यता आएर खाऊ न चिउरा।
ल अब खाबो खाने है, कसले खाबो खर्ने अनि यहाँ हामी बिम तेर्छौँ यहाँ हौ,
हँ कसो खाबो
यहाँ चाहिएन त,
अहिले किन गरिराख्नु यो?
मिल्दैन नि त पछि त्यो टिनको लागि माथि यस्तो आउनु।
पछि त मिल्दैन त।
कहिले यहाँ बिम यसो तेर्साउने अनि बत्ती अनि यो बिम तेर्सेर बत्ती हाल्नु मिल्यो नि त। सब
यहाँ खाँबो गाड्दै गर्दै यहाँ कल गाड्दै गर्छ क्या उनीहरूले।
माथिको यो मिलाएपछि नि छुन यो ढलाई वाल उठाउने सक्यो। तिनवटा आफै पलाएर ठोक्ने।
यहाँ बस्ने ढोका कहाँ बनाउने?
अब कता राख्ने तपाईँहरूको? यता राख्ने कि यहाँ राख्ने? यहाँबाट मिल्दैन भर्याङ राख्ने भयो यहाँबाट।
पछि यहाँ चाहिँ यस्तो यति चाहिँ पातलो ढलाई हान्नु पर्छ है बुवाहरू, उयो जस्तै बुवाहरू जस्तै।
अब यताको बनाइसकेर
अन्त यता बनाइछ
यिनीहरूकोमा मिक्सचर पनि होला है, मिक्सचर मेसिन क्या, त्यो मसला बनाउने
सबै
हुन्छ नि।
त्यो भयो भने त यहाँ प्लेन हाल्नुलाई मजा आउँछ नि।
अँ यहाँ हाल्नु सजिलो हुन्छ नि।
यो खानु भनेको
अँ अहिले जाउँ न, कस्तो मिठो छ त।
झ्याप्पै 2-3 बोराको बनायो त्यहाँदेखि केटामा
मिक्सचर लिएर लिन भन्नुपर्छ क्या, ल्याइदिइहाल्छ त।
अनि मिक्सर त नल्याए हुन्छ त, कहाँ
अन्त यहाँको लागि क्या, यसको लागि पनि मिक्सचरले हान्दैन हो नि।
हातैले हुन्छ भाइ,
ए अँ सजिलो हुन्छ नि त।
मिक्सचर भयो भने सजिलो हुन्छ नि त।
हुन्छ।
झ्याप्पै 3 बोरा 4 बोरा बनायो त्यहाँदेखि केटामा हाल्नु।
ड्याम
धेर लाग्दैन हौ, चार बोराले सिनिकै।
यहाँ नजिकै ल्याउने मिक्सचर होइन, यहाँ ल्याएर ड्याङडुङ हान्दैन क्या।
फेरि यहाँ घर बनाउनु थाल्यो भने त यहाँ मिल्दैन नि मिक्सर ल्याउनु।
अन्त
तर अब यो भोलि पर्सि त हो।
हाम्रो मूल घर त कसम लास्टै डह्रो हुने भयो यो घर पनि।
कसैको सुन, कसैको फर्म माग्नु है, हामीलाई कति दुई दिन त लाग्छ।
घाँस झारिदिनु भएको
ल आउँदा खाजा खानु।
भाँचेको गल्तीको
आफ्नो चिउरा खानु खानु न, खानु हुँदैन
देवालय पनि के खान्छ त्यो भएर।
म दबाई खाएर आएको, तल तल संसार दबाई।
के खाएर
अहिले कहाँ गएर आउनुभएको?
लाउने बुबो बेलुका नलाउनु, बिहान
बिहान त्यसो भए
बेलुका है राम्रो पनि
बेलुका नलाउनु।
अँ
जोतिँदैन।
बिहान
बुवाहरूले युरिया छर्नु भएको त्यहाँनिर,
भोलिलाई उयो दिनु, चिउरा दिनु हो।
नुन
ए नुन चाहिँ त्यही त फेरि हेर्छु युरिया जस्तो
यो त उयो त खुरुङ
के
कस्तो सेतो खालको मल छर्नु भएको कहाँ भन्दा यस्तै खालको भन्नुहुन्छ।
मलाई त अनि नुन
नुन छर्यो
अहिले त साग छर्दा पनि मल नुन छर्नु अरे नि कहाँ हुन्छ अरे।
होइन।
सागहरू छर्दा ओर्दा पनि के नुन छरिदिनु अरे भन्छ अर्को।
होइन यो किराहरू मऱ्यो भने त फेरि राम्रो हुँदैन नि।
नछरी खान, नछरी खानु।
के
मल लाउनु नुन छर्दा मल चाहिँदैन त्यति भन्छ, फेरि हावा होला नि।
हतार हतार गरेर त्यहाँ आउँछ भनेर
केमा
अनि यहाँ आज फोन गरिदिइहाल्ने भनेको त उता छिरेछ नि त।
हिजै मल छरेको बुबु, यो हाम्रो मल उडिसक्यो भन्नु नि बुबु ग्यास।
नुन झरेर जानु आँटेको मान्छे।
कस्तो ग्यास उठ्छ हौ भनेर।
होइन, मल यस्तो अरे क्या छरेर हानिहाल्नु अरे।
के गर्छ कहाँ ग्यासको कुरा नि।
तरकारी एकै ठाउँ पकाउने।
अब तल न तल अब छिरीको अरे के एउटाको मात्रै थियो अरे त्यहाँ, अनि गुरुङहरू सबै निस्क्यो अरे।
ठुलो कराईमा पकाइदिनु त मिठो हुन्छ
ए डङ्गडाङ बनाउनु न।
जस्तो कराइमा पकाउनु न।
यता कुदिरहेको हुन्छ त कोही कोही बेला त ट्र्याक्टर पनि।
यहीँ छ।
अरू त लाउनु त्यसकै लागि लाउनु, एउटालाई मात्रै लाउनुपर्छ कि धेरै लगाएपछि
खरायो मिठो पकाउनु नि त हुँदैन, नमिठो भयो भने।
मासु त नुन लगायो भने मिठो भइहाल्छ नि।
भरे यता आउँछ। यसले चाहिँ यो जिम्मा दिएपछि भोलि यहाँ हामीलाई परेको बेलामा पानी भएको बेलामा ल्याइदिन्छ।
के भयो अरे?
जेठी पकाऊ है, म त जान्दिनँ पकाउनु।
मासु ल्याउँदा नुन लाउनु मात्रै हेरेर मिठो हुन्छ।
त्यो उता हेर्दै लगाइदिन्छ क्या।
म चाहिँ नि अनि झन् मेरो मलै छरेको छुइनँ।
अनि मासु त अनि नुन लगायो भने मिठो भइहाल्छ नि, खानु मन लाग्नेलाई त अनि।
है नुन लाउँदै चाहिँ मिठो हुँदैन है।
उसले लटेमा त्यसरी खान्छ नि त।
पापा हो त।
छैन उता लगाइरहेको छ तल उसमा गएछ।
ल कसरी बसिरहेको छ
कुन के हो थापाको?
यहाँनिर?
तपाईँ थापा होइन?
हो
होइन हौ थापा,
हो
थाहा होइन यो।
थापाको त बाइकै होइन।
ऊ हो ग्यास बनाउने होला, ग्यास बनाउने
थाहा जस्तै छ त।
थापा पनि हुनसक्छ।
थाहा हो, थाहा हो।
हो गाडी चाहिँ त्यसको होइन,
होइन,
होइन गाडी त्यसले के
खुट्टा पनि छोटो छ है।
ला सक्यो त नि खाजा,
लगाइदिउ खाने।
लाउनु न नि भातको रोल।
छ त अनि खाना बिकासे
यो नानी किन
चियासँग त मिठो हुन्छ नि।
कस्तो घटी घटी कस्तो रुन्छ यो नानी
ल
अब दालमुट आँटिहाल्नु त,
होला नि भने।
दालमोट आँट्यो न
चियासँग दामी हुन्छ नि यो।
यहाँ ए उता
चोट पनि ठुलो रहेछ।
भक्तेको उयो
केटा कि केटी हो यो? यो बाख्रा केटा कि केटी हो?
त्यति
म लान्छु।
किन पाल्नु? ए बाबै पाल्दा।
बुबुले पाल्दैन।
होइन अब एउटा बाख्रा त पाल्नु।
यो त सिङ्गल भएर होला दुध खानु पायो होइन।
यो त बुबु केही खाँदैन है, म चाहिँ भनेरै दिन्छु, अहिलेसम्म पानी पनि खाँदैन।
तर गरौँ त नि बाङ्गा घोक्ने त सानो घोक्लो रहेन त। अस्ति म त दुध
यो
अनि
खुवाउनु लगेको बोक्नु नसकेर
दुध पनि अब दुधले पुगेर केही खाँदैन यो।
एउटा अनि दुईटाको दुध एक्लैले खानु पाउँदा त्यसै मोटै आउँछ नि।
यसको बाजे एक दिन नखाएपछि भोलि खाइहाल्छ।
तर यो त राम्रो सुहानी चाहिँ सुहानी हो,
यो राम्रो रहेछ
राम्रो छ बाख्रा त।
मान्छेसँग नडराउने हो।
यो मलाई।
हाम्रो भाउजू पनि कस्तो राम्रो बोटै बोटा जानुभएको छ।
त्योभन्दा अघिल्लो चोटिको होइन, आमा भाउजू यता माथि गेम हेर्न आएको थियो, बाख्रा ब्याउँछ कि हेर भन्दै थियो, आमा नभन्दा ब्यायो होइन।
ए हाम्रो साइलीले पो लान्छु भनेछ त बुबु, साइलीले।
दिइहाल त्यसो भए।
नेपालीको के ल?
अहिले सुनाएको देमा भाउजूकोमा छ त पार्टी होइन र एउटा दुइटा बोका हो।
उयो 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 बोकाहरू हो,
बोका हजुर।
त्यो पनि राम्रै खालको रहेछ त।
ल आज चाहिँ हाम्रो घरमा चाहिँ के अरे आन्द्रा भुँडी होइन आमा? आन्द्रा भुँडीको व्यवस्था यहाँ हुँदैछ साथीहरू है, झ्याप्पसँगले। फेरि कराईमा पकाएको भनेको कराईमै पकाएको हुन्छ क्या, छुट्टै क्या। आगोमा पकायो भने आगोमै पकाएको, मतलब आगो ग्यासमा भन्दा चाहिँ आगोमा पकाएको छुट्टै हुन्छ भन्नु खोजेको साथीहरू। कहाँ हिँडेको छुट्टै कुरोको होइन त मस्काउनु। हेर न उयो पोको पतौरा बोकेर कुदेको हो। ट्र्याक्टर कसकोमा लाउँदैछ अहिले? ल साथीहरू हामीले खाँदै पिँदै भयो आजको हाम्रो होइन त, खाँदै पिँदै भइसकेपछि पनि भनेको मैले चाहिँ यो काम सकेर म चाहिँ पराल उठाउनु जानुपर्ने अरे फेरि। थोर अबे थोर अबे माका यो के हो यस्तो? यो त अति भयो, म अन्यायमा परेँ यार कसम, म अन्यायमा परेँ साथी हो, म अन्यायमा परेँ, यो मलाई भएन, म फुल अन्यायमा परेँ।
म टोटल्ली अन्यायमा परेको छु साथीहरू। अब यहाँ चाहिँ के गर्ने हो होइन, त्यो बस्छै बस्छ यार।
डोरी लगायो लाखरले
देवा नरिवलको दोरी चाहिँ लग्यो,
अनि त्यसले थाम्छ क्या त?
थाम्दैन र त्यो पहेँलो दोरी खोइ केटाहरूले कहाँ राखेको हौ?
रातो हौ, रातो छैन, भेटेन।
ए रातो उयो हिजो कसले खोलो नि त्यतै कता राख्नु चाहिँ यता कता राखेको होला त्यो।
त्यो चाहिँ चाहिन्छ।
त्यो म अहिले यो मामा धोएर आउँछु, लिएर आउँछु, म हेरेर आउँछु नि। के हो यो? गाह्रो छ हौ साथीहरू मलाई यार। मासु भात खान चाहिँ मिठो होइन, काम गर्नु चाहिँ तितो क्या। ल साथीहरू फाइनली 18 झन्डै झन्डै कति मिनट लागेको छ हौ। फाइनली मैले मालमत्ताहरू धोइसकेँ होइन। अब चाहिँ भनेको म पराल उठाउन जान्छु, फुपाजुहरूलाई सघाउनु पर्ने हुन्छ होइन। ल साथीहरू किप वाचिङ, अब म तपाईँहरूलाई पराल एरियामा गएर क्लिपहरू देखाउने छु है त। जिते बुबुले भिडियो बनाइदिएन भनेर लास्ट गुनासो गरिरहेछ क्या।
तेरो भिडियो बनाएर
तानो तानो छिटो छिटो तानो, हल्ला नगरी तानो। ल साथीहरू हामी चाहिँ यहाँनिर अहिले हाम्रो देवाहरूको पराल गोन्टा बनाउन आइरहेछौँ। हाम्रो उता हाम्रो जितु सर हुनुहुन्छ, उहाँले चाहिँ आज के अरे औषधि पानी अलिकति व्यवस्था हाने जस्तो उहाँको चेहराले बताउँदैछ कि, त्यही भएर धेरै बोल्दै हुनुहुन्छ उहाँ चाहिँ।
अघि मैले किनिदिएको भन्न भन्छ
तर जस गोन्डा चाहिँ उहाँले राम्रो बनाउनुहुन्छ है साथीहरू। अलिक बढाउनु हौ, अलि बनाएर टाइट बनाउनु त, न त खोलिँदो रहेछ।
भन्छ
रित्तै कुदिरहेको।
एक सरो बोलाएर चाहिँ यहाँ त्यसलाई कदाउनु पर्छ होला हौ।
यो काठ ल्याउनु पऱ्यो त
कहाँ अर्का काठ निकाल्नु भयो, अहिले म कराउँछ भरे।
यो ल्या त काठ।
यहाँ छ गमला,
मोबाइल भेटेछ, अब काम पायो यति छ।
गमला यी भन्छ। लास्ट चाहिँ पनि दुइटा भयो
यो फिल्म हेर्नु भन्नु पऱ्यो, म रक्सी खाएको बरु हेर न त्यतिखेर
यो दुइटाको।
भन। म ठुलो भयो, सानो बनाऊ। ठुलो
दिक्कु कस्तोमा भेटार्न गाह्रो हो फेरि।
ठुलो भयो क्या त। फेदमै डुबाउ त, फेदमै पहिले आफै तान्छ क्या। भयो ल भन्छ हुन्छ।
देवा तपाईँलाई परालहरू तान्ने बटुल्ने रहरले जस्तो लाग्छ, करले जस्तो लाग्छ?
यो कर हो,
सिधै सिधै यो कर हो।
करले
त्यही त मलाई पनि क्या देवालाई चाहिँ त्यस्तै लाग्छ क्या।
तेरो घर रहरले बनाएको, कसले बनाएको?
त्यो घरसँग कुरा होइन नि त, यहाँ अर्कै कुरा भइरहेछ।
यो पनि त्यस्तै हो भाइ, काम भनेको एउटै हो सबै।
होइन
हावा कुराहरू हुन्छ, काम भनेको एउटै हो अरे।
मगर ढिपी भन्छ नि, लेडे ढिपी।
हाम्रो देवाको उसमा यसो हेर्दा चाहिँ देवाको लाइफ लाइनमा चाहिँ मलाई चाहिँ यो चाहिँ करे जस्तो लाग्छ क्या, होइन भन्छ।
यसले त नि एकदमै 100% माइनसमा छ नि त।
त्यही त, केटाहरूलाई पुरा रेस्ट गर्छ होला है त्यो।
खोइ
रेस गर्यो कि पल्टायो?
केमा अरे?
रेस गर्दैछ कि पल्टायो?
फेरि उस्तो उस्तो नजान्ने नजान्ने छ कि।
बेर पनि सोझै सोझो छ दुइटै। फेरि अब डाङडुङ गर्न सक्दैन, लुलो लुलो छ।
दुइटै फेरि त्यति बाहिर ननिक्लेकोहरू छ नि त।
तर यस्तोमा ठिक हुन्छ। अहिले पल्टायो भने उनीहरूले जसरी लानुपर्छ नि त। अनि त्यहाँबाट दिमाग आउँछ कि त्यहाँबाट कसरी उठाउने।
त्यस्तोमा हामी चाहिँ अलिक जान्ने बुझ्नेले चाहिँ छोइदिनु हुँदैन क्या।
उसले आफ्नै दिमागले उठाउँछ क्या त्यहाँ।
नाम्लो भए त म त्यो भेनमा भन्दा छिटो पुऱ्याइदिन्छ होला।
होइन सोल्टी, त्यसो गर्नु हुँदैन, भेनले लगिहाल्छ नि त।
समस्या आउँछ अनि त्यहाँबाट उसले आफै समाधान गर्छ क्या। होइन, बरु बाँध्नु चाहिँ बाँधौँ कि अहिले यसो गरौँ न, यो अर्कोचोटि जाँदाखेरि पर त्यो मधेसीको भेन पनि लिएर आऊँ।
लगेको बिटा लगाउँ यार बोकेरै।
3-4 लटमा भइहाल्छ नि।
होइन, नभए ट्र्याक्टर खाली पायो भने ट्र्याक्टर बोक्नुपर्छ एकछिन।
सक्छ 3-4 लटमा यो खाँदेको छैन।
ट्र्याक्टरमा त कति अटाउँछ र हौ फेरि?
ट्र्याक्टरमा भन्दा त भ्यानमै छिटो हुन्छ नि। ट्र्याक्टरमा नि उहाँ माथिसम्म हाल्नुपर्छ नि, कम त झ्याउ हुन्छ, भऱ्याङ राखेर चढाउनु पर्छ नि।
चलाउनु झ्याउै हुन्छ ट्र्याक्टरमा नि।
खाँदिएको छैन हौ, एकैछिनमा सकिन्छ।
एक ट्र्याक्टरमा त अलि अटाउँदैन नि, बोक्नु त जति पनि बोक्छ अटाउँदैन।
अटाउँदैन।
तर अटाउँछ नि होला यति त।
एक ट्र्याक्टरमा त्यो यो डाङडुङ लगिहाल्छ नि।
अटाउँछ होला हौ।
लगिहाल्छ नि।
अटाउनु चाहिँ पऱ्यो नि त,
तर उयोले चाहिँ तारहरूले चाहिँ अलिकति डिस्टर्ब गर्छ भन्ने मात्रै हुन्छ कि बाटोमा, नत्र भन्दा यो त एक ट्र्याक्टरले त लगिहाल्छ नि।
तार छैन।
अनि फाइनलमा यो चाहिँ के हो नि, एउटा खाता मात्रै के बनाउनु भनेको आमाले हेर न ढुट्टो।
म झन् जान्दिनँ, अल्मली जान्छु।
भान्सामा पहिलोचोटि देख्दैछ आउने आमालाई मैले फुपू कान्छीलाई। अनि यति साह्रो त फ्याल्नु पर्दैन होला त हौ।
यहाँ झार अब टिप्नु पर्दैन त, आती जान्छु म।
त्यो चाहिँ के गर्नु आँटेको भन्छ त्यसमा चाहिँ ड्राई बनाउने कि त्यो झोल हालेर?
यत्तिकै सुकिहाल्छ नि।
चिउरा छ नि त भुजा।
ल साथीहरू, हाम्रो परालको कामसाम सकेर हामी फुपू कान्छीको घरमा हामी चाहिँ खाजा खान लागेको छौँ। तर फुपू कान्छीलाई खाजा के बनाउनु लाग्यो, यी छ र पष्ट उग्रै गरेछ।
साह्रो पास्ता बनायो भन।
हो नि, यति के त्यो त्यही पनि ठक्क चाउचाउ पनि अलरेडी रेडी हुन्छ है।
यो काट्न यो
चाउचाउ उमालेको गर्नुलाई पुरै फ्लोरैभरि पोखेर ढुट्टो गरिरहेछ।